साउने आउँदाखेरि चाहिँ फर्स्टचोटि गाडी चढेको ठाउँ नै मेरो साउने ठाउँ हो क्या। लाइफमा फर्स्टचोटि गाडी चढ्दाखेरि साउनेमा आएर गाडी चढिरहेको थियो। पहिलाको त्यो दुःख, पहिलाको त्यो सङ्घर्ष, 2-4 दिन लगाएर गाईघाट मधेस झर्ने र 2-4 दिन लगाएर फर्किने त्यो समय पनि देखियो र आज एकै दिनमा तराई पुगेर एकै दिनमा जिल्ला फर्किने समय पनि देखियो। अनि त्यस अर्थमा चाहिँ म आफूलाई भाग्यमानी भन्न भन्छु। तपाईँहरूलाई चाहिँ यो अब जस्तै साउले के हिसाबले दिएको हुन्छ, एउटा गोरु बराबर यति भनेर दिएको हुन्छ दिनको कति दिनुहुन्छ?
दिनको हिसाबले।
होइन, माथिसम्म छोडिदिइहाल्नु रुममा।
कहाँ
रत्नबार ए रुमसम्म छोडिदिनुहुन्छ।
तिमीलाई भात खुवाउँछौ?
त्यही त हो नि दाजु खुवाउँछु।
म लागेँ तुम्मा। ल ल हुन्छ ल। सबैजनालाई ए हुन्छ हुन्छ तुम्मा सबैजनालाई स्वागत गर्न चाहन्छु। फेरि मेरो अर्को भ्लग सुरु भइसकेको छ। आज चाहिँ म गाईघाटको केही दिनको बसाइ पछाडि फेरि खोटाङ फर्किँदैछु। खोटाङ फर्किँदाखेरि चाहिँ मेरो कन्फ्युज छ। म सायद अब यता बतासे हुँदै पनि जानु सक्छु। सो let's बाटोमा के हुन्छ, मुड के हुन्छ। मैले बाइक यहाँ राखेको थिएँ कि अब चाहिँ यहाँबाट मेरो फेरि थोरै काम चाहिँ कर कार्यालय, यो यहाँ कर कार्यालय भन्छ, यातायात कार्यालयमा छ। यातायात कार्यालयमा काम सकिसके पछाडि चाहिँ अनि यहाँबाट फेरि म खोटाङ लाग्छु। हजुर ए अब चाहिँ म यहाँबाट खोटाङतिरको यात्रा लाग्नु लागेको। फाइनली यातायातको काम पनि सकिसकेको छ। अबको यात्रा भनेको यहाँबाट खोटाङतिरको हुँदैछ। करिब करिब 11, 11:30 पनि भइसकेको छ। सो आज चाहिँ मेरो दुईवटा, अघि पनि भनेँ मैले, दुईवटा कन्फ्युज छ क्या। आज म पञ्चमी बतासे हुँदै जाऊँ कि डाइरेक्ट जाऊँ कि भन्ने कुरा छ। त अब पर पुगिसकेपछि निर्णय गर्छु। सो let's move है त। अब चाहिँ सर र खोटाङतिरको यात्रा। फाइनली म चाहिँ साउने आइसकेको छु। पहिला पहिला हामी साउने भनेको ठाउँ सुन्दाखेरि चाहिँ कस्तो मलाई चाहिँ आफूलाई चाहिँ कस्तो कहाँ जस्तो लाग्थ्यो कि। अनि लगभग 64-65 सालतिरको कुरा होला सायद। त्यतिखेर म दिक्तेलबाट हिँड्दै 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 आउँदाखेरि त्यतिखेर गाडी यतिखेर त्यो समयमा जे होस् गाडी चल्दैन थियो कि। अनि दिक्तेलबाट हिँड्दै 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 आउँथ्यौँ। दिक्तेलबाट हिँड्दै हिँड्दै आउँदाखेरि अनि यो साउने आइसके पछाडि चाहिँ गाडी भेटिन्छ भन्थ्यो कि। जिन्दगीमा गाडी नदेखेको मान्छे अनि साउने आएर पुरै गाडी चढेर म चाहिँ अनि गाईघाट गएको थिएँ क्या यहाँबाट। अनि मजा लाग्थ्यो त्यो बेला। तर अहिले चाहिँ अब गाईघाट होइन, तपाईँको दिक्तेलबाट अब जाइ पनि अहिले त सडक पुग्यो नि त, दामी छ नि त साउने बजार पनि होइन, चटक्क परेको मिलेको बजार छ। पहिला पहिला चाहिँ यो बिचमा राखेको थिएन, अहिले चाहिँ यस्तो पनि राखेको रहेछ। यो दामी छ साउने। जो पहिला त्यस्तो मेमोरिज आउँछ क्या, जहिले साउने आउँदाखेरि चाहिँ फर्स्टचोटि गाडी चढेको ठाउँ नै मेरो साउने ठाउँ हो क्या। लाइफमा फर्स्टचोटि गाडी चढ्दाखेरि साउनेमा आएर गाडी चढिरहेको थियो।
ल हेर्नु त साउने एउटा छुट्टै खालको बजार छ क्या, साउने पनि क्या दामी जस्तो लाग्छ मलाई चाहिँ। यो रुख सम्झिन्छु म कहिलेकाहीँ। पहिला फर्स्टचोटि लाइफको फर्स्टचोटि म गाडी चढेकै यो साउनेबाट हो कि, त्यही भएर यो साउनेलाई चाहिँ मैले बिर्सनै सक्दिनँ। अनि पहिला हिँड्दै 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 आउँदाखेरि अनि यहाँ यस्तो तलतिरकोबाट यस्तो बाटो थियो, त्यो बाटो हुँदै आएर हामी यहाँ आएर चाहिँ साउनेबाट अनि गाडी पाउँथ्यो। त्यतिखेर यो पिचै भएको थिएन, अफ रोड थियो यो चाहिँ। अनि यहाँबाट हामी गाडी चढेर चाहिँ अनि गाईघाट पुगिन्थ्यो। गाडी चढ्नुको लागि खोटाङबाट साउने आउनु पर्थ्यो कि। मेरो पालामा पहिला त अब कहाँ गाईघाटसम्म हिँडेर पनि जानु होला पहिला पहिलाको मान्छेहरू चाहिँ। तर मेरो आफ्नो एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि लाइफको फर्स्टचोटि गाडी चढ्दाखेरि चाहिँ मलाई याद छ कि यो साउनेबाट चढेको। जस अहिले यस्तो छ, यात्रा जारी नै छ, मजा आइरहेको छ। यो यतिखेर चाहिँ म साउनेमा छु। साउने त्रियुगा नगरपालिका वडा नम्बर 14 साउने पर्छ। यो चाहिँ पहाडको चारवटा जिल्ला रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङबाट खरिद गरेर झार्नुभएको गोरु बेच्नुको लागि यसलाई बेल्टारसम्म लगिन्छ। बेल्टारबाट विभिन्न ठाउँहरूमा विशेष त इन्डिया जान्छ। र यहाँ पनि अब मैले केही कुराहरू गर्छु, त्यो भिडियो सँगसँगै म चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस्। मैले खिचिसकेको छु, अब म चाहिँ यहाँबाट उता लाग्छु है त।
उहाँ चाहिँ ओखलढुङ्गे हो,
तपाईँ ओखलढुङ्गा, ओखलढुङ्गा कुन ठाउँको तपाईँ?
ज्यामिरे
ज्यामिरे। तपाईँ खारपारा आएपछि ए खोटाङ खोटाङकै हुँदो रहेछ त, नजिक, त्यो पनि नजिक नजिकै हुँदो रहेछ। सबभन्दा घर यताबाट जाँदा नजिक तपाईँको पर राजापानी र
बाटै पऱ्यो।
तपाईँको चाहिँ
मेरो खाने
खन्डाडा हो।
उता मजुवा
खन्डाडा कहाँनिर हो त?
एयरपोर्टै
ए सबैजना खोटाङको हुँदो रहेछ त होइन?
सबै खोटाङ। व्यापारी त खास धेर जसो खोटाङकै थियो नि।
खोटाङको रहेछ। भनेपछि तपाईँको यो चारवटा जिल्ला भन्नुभयो,
हजुर चारवटा रामेछाप, ओखलढुङ्गा, सोलु, खोटाङ।
रामेछाप, ओखलढुङ्गा, सोलु, खोटाङबाट ल्याउनु। सबैभन्दा गाह्रो चाहिँ तपाईँको कुन जिल्लाबाट ल्याउन गाह्रो हुन्छ?
रामेछाप हजुर, रामेछाप
अलिक टाढै पऱ्यो नि त है
टाढो पऱ्यो नि त।
टाढो।
रामेछापबाट।
गोरु त ऊ त्यस्ता हाल त
ओहो भाइ के छ? आउनुहोस् आउनुहोस्।
अघि वस्तु हाम्रो लोड गरेर पठाएको नहिँडेको।
ए नहिँडेको गोरुलाई चाहिँ त्यसरी,
हजुर
जस यो वस्तु ल्याउनेको गाडी हो।
ए नहिँडेकोलाई अहिले गाडीबाट लगिन्छ।
हजुर
महिनाको 8,000 रुपियाँ पुऱ्याउनु पर्छ।
अनि तपाईँको यो रामेछापबाट चाहिँ कति दिनमा यहाँ ल्याइ पुर्याउनुहुन्छ तपाईँको?
रामेछापबाट लाग्छ तपाईँको 10-15 दिन लाग्छ।
10-15 दिन लाग्छ है रामेछापबाट। सबैभन्दा नजिक चाहिँ खोटाङबाटै भयो है।
लाग्छ।
10-12 दिन 7-8 दिन लाग्ला हौ। त्यही 7 दिन लाग्छ यहाँ झार्नु।
हिँडाउँदा सुई सुई हो, हिँडाउँदा त कहाँ
कहाँ ओखलढुङ्गाबाट झारेको 8 बजी यहाँ आइपुग्यो, भोलि 9तिर
8 दिन भइसक्यो।
कहाँ लाग्दैन हौ, लाग्छ।
उठ्छ। भनेपछि रामेछापबाट
रामेछाप कस्तो 10-11 दिन बेसी
लाग्ने त रहेछ 10-11 दिन।
आनन्द लाग्छ।
पनि लाग्छ।
3 दिन त ननिष्ठ लाग्छ
अब यहाँबाट तपाईँहरू
उहाँबाट रामेछापबाट ल, रामेछापबाट उहाँ गोलीतिरको वस्तु हिँडाइयो भने तल उसमा ल्याइन्छ, बेसीमा तल
ओखलढुङ्गा बेसी हालिन्छ, झारिन्छ।
झारिँदैन। अनि उसमा मैलीतिर ल्याइन्छ, मैलीबाट अनि उसमा आउँछ बल्ल माथि पत्तालेभन्दा उतापट्टि झाप्रे भन्ने ठाउँमा डाँडपानी, त्यहाँबाट अनि बल्ल उसमा आउँछ के भन्छ गैरी।
ए पानी खुवायो पहिले, पानी खुवा,
अनि गैरीबाट धेरै हिँडेको रम्बा होइन,
पानी खुवा न दाइलाई। खाएको कि नै?
रम्बाबाट भोलिपल्ट
अनि किन
बाँध्ने ठाउँ छैन, परै किला थियो त मलाई।
घरमा आयो। अनि छोरा लाग्छ बाटो
उहाँ हो किन उता
अब
यहाँ आउनु अघि
उतै किला थियो झन्
यहाँबाट तपाईँहरू बेलटार चाहिँ कति दिनमा पुर्याउनुहुन्छ?
उहाँ हुँदैन त्यसमा।
पानी खुवाएर बाँध्ने
एक दिनमै?
हामी भोलि खाना खानु पुऱ्याउँछौँ।
भनेर कहाँ ल्याएको त पनि मान्छे छ।
भोलि 12
ए बिहान हिँड्नुहुन्छ यहाँबाट?
खुट्टामा लगेर बाँध्दैन उसके।
हजुर बिहान यो हाम्रो चाहिँ यहाँ 2-3 बजे चाहिँ तपाईँको यो
यहाँबाट त 2-3 बजी हिँड्छन्।
गाडी बाँध्दैन।
फुकाउने, यो दिउँसो घाममा बिसाउने, घाँस खुवाउने, रेस्ट गराउने, बेलुकासम्म नगाउने होइन।
ओ यो गाई हिँड्छ?
अनि जब 3 बज्छ 4 बज्छ त्यस्तै हो। खोल्दा ओर्दा 4-5 बज्छ। अनि हिँडायो, अनि शीतलमा बाटो कटायो, अनि खाना खाना ठ्याक्क बस्ने ठाउँमा यिनीहरूलाई पनि खाजापानी गरेर आफू पनि खाना पानी खायो
हाल्छु भाइ म खुवाउँछु गाई।
अनि तपाईँहरू चाहिँ त्यो त्यहाँ बुझाइसके पछाडि तपाईँहरू चाहिँ फर्किनुहुन्छ।
त्यस्तो। हजुर हामी चाहिँ
भोलि नै चाहिँ फर्किन पर्सि
पर्सिको दिन फर्किन्छौँ हामी,
तपाईँहरूलाई चाहिँ यो अब जस्तै साहुले के हिसाबले दिएको हुन्छ? एउटा गोरु बराबर यति भनेर दिएको हुन्छ कि
दिनको हिसाबले
दिनको
दिनको कति दिनुहुन्छ?
1500
दिनको 1500।
खानापिना उहाँहरूकै।
खानापिना उहाँहरूकै,
हजुर यता आउने गाडी भाडा पनि उहाँहरूकै हुन्छ,
सबै खाने। उहाँबाट उहाँ घर पुग्न पनि गाडी भाडा।
त्यो घर पुग्ने पनि गाडी भाडा उहाँहरूकै भयो, खाना उहाँहरूकै, अनि 1500 दिनुहुन्छ हिसाब गरेर।
घर पुग्ने गाडी भाडा उहाँहरूकै।
ए अनि त्यो तपाईँको बेलटारबाट चाहिँ विशेष अब इन्डिया त जान्छ यो गोरु है, अन्त कहाँ जान्छ त? होइन इन्डिया जाने त।
इन्डिया जाने हो।
भाइ हामी त गाई लट होइन नि, हामी त गाईको लट होइन नि।
मेरो आएको छ,
इन्डिया जान्छ, कुनै धरान पनि जान्छन् होइन,
चुलोटो साहुबाले
मेरो पनि पाएछ त।
कता कता पठाउँछन् सबहरूले।
नयाँ कुरोले
काम चाहिँ कस्तो छ हौ यो साँच्चै तपाईँहरूलाई दुःखकै काम है?
योभन्दा झ्याउ काम त कामै होइन, यो साह्रो रड्डी काम के हो।
समस्या चाहिँ के हुन्छ तपाईँहरूको त्यो माथिबाट चाहिँ गोरुले झार्दाखेरि चाहिँ के के समस्याहरू हुन्छ?
समस्या त अब जोडेर झार्नलाई धेरै अप्ठ्यारो हुन्छ नि।
नहिँड्ने भयो होला होइन,
नहिँड्ने अब त्यो बाटो तेल छोड्ने बाँध्ने ठाउँमा
मलाई सही लाग्छ।
हराउनु त हराउँदैन नि होइन, आफ्नो कतिवटा भनेर हिँडाउनु
हराउँदैन।
के पनि धेरै उ भयो लाग्छ है।
आफ्नो आफ्नो वस्तु त्यसरी हिँडाउनु पाइँदैन नि, आफ्नो
है।
बाँधे ठाउँमा पनि फुकाउनु पाइँदैन।
यतिखेर चाहिँ म यो राजापानी रेकबिटाभन्दा माथि राजापानीमा छु। एकदमै यात्रा मजा आइरहेको छ। यता उपरिबाट गयो भने हो यो तल्लो भेग पनि राजापानी, माथिल्लो भेग पनि राजापानी हो। तर विशेष गरी यो माथिल्लो बाटो गयो भने चाहिँ यो बुइपा पञ्चदो बाटो माथि मौरे हुँदै मुडे हुँदै दिक्तेल रत्नपार पुगिन्छ। र यो तल्लो बाटो गइयो भनेदेखि चाहिँ दुखा दोभान आहाले खाने डाँडा हुँदै हाट डाँडा पुगिन्छ। अहिलेको लागि तत्कालको लागि चाहिँ तपाईँको सबभन्दा फास्ट ट्र्याक चाहिँ तल्लो बाटो छ। तपाईँ बर्खाको बेला त अलिकति गाह्रो हुन्छ तल्लो बाटो हिँड्नुको लागि, खास हिँड्दैन पनि मान्छेहरू। तर हिउँदको बेला चाहिँ तल्लो बाटो हिँड्दाखेरि यो माथिल्लो बाटोभन्दा यदि दिक्तेल जाँदै गर्दाखेरि चाहिँ माथिल्लो बाटोभन्दा तल्लो बाटो चाहिँ अलिक छिटो भएको कारणले गर्दाखेरि म पनि यतैबाट जाँदैछु। र योभन्दा अलिक अगाडिको भ्लगसम्म हेर्नुभयो तल्लो बाटो अहिले नर्मल्ली हामी बाइकहरूमा यात्रा गर्न सकिन्छ। अब चाहिँ यहाँबाट यो बाटो जान्छु। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि पहिला पहिला आजभन्दा 15-20 वर्ष अगाडि जुन यो तल्लो बाटो अहिले सडक बन्यो, यो भर्तीवीर भन्छ यहाँ मुनतिरको भाग छ। म आफूले चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफूले आफूलाई भाग्यमानी जस्तो पनि लाग्छ कि, किनभने यस अर्थमा कि भाग्यमानी चाहिँ हामीभन्दा अगाडिको र म समेत 15-20 वर्ष अगाडिसम्म यो बाटो हामी 2 दिन 3 दिनको यात्रा गरेर तराई झर्थ्यौँ, गाईघाट झर्थ्यौँ, गाईघाटबाट हामी राजधानी काठमाडौँतिर जान्थ्यौँ।
र त्यो समय पनि देख्न पाइयो, पुर्खाहरूले नुन भुटुन हैनदेखि लिएर हरेक कुराहरू सामग्री सामानहरू चाहिँ ढाक्रामा बोकेर घरमा अथवा हाम्रो जिल्ला खोटाङ जिल्लामा खाएको पनि देखियो। र अहिले पछिल्लो समयमा यो अब सडकको पहुँच पुगिसके पछाडि सडक मार्फत अहिले चाहिँ नि एकैछिनमा अब एकै दिनमा होइन तराईको विभिन्न जिल्लाहरू पुग्ने, अनि तपाईँको गाईघाट त अब एकै दिनमा पुगेर पनि फर्किन सकिन्छ सवारी साधनमा। त्यस्तो समेत चाहिँ नि यो दिन देख्न पाइयो र आफै पनि सवारी साधन मार्फत यात्रा गर्न पाइयो। योभन्दा चाहिँ नि पहिलाको त्यो दुःख, पहिलाको त्यो सङ्घर्ष, 2-4 दिन लगाएर गाईघाट मधेस झर्ने र 2-4 दिन लगाएर फर्किने त्यो समय पनि देखियो र आज एकै दिनमा तराई पुगेर एकै दिनमा जिल्ला फर्किने समय पनि देखियो। अनि त्यस अर्थमा चाहिँ म आफूलाई भाग्यमानी भन्न भन्छु। अब हामीभन्दा पछाडिको पुस्ताले फेरि भाग्यमानी छैन भन्नु पनि कसरी अब, किनभने उनीहरूको समयमा फेरि अर्कै प्रविधि आउला, हेलिकप्टर केबल कारबाट उनीहरू चाहिँ यात्रा गर्दै माथिबाट यसो तल रोडमा हेरेर रमित हेर्दै, यो रोडबाट हाम्रो पुर्खाले बहुत दुःख गर्नुभयो। बाबुबाजेहरूले हाम्रो चाहिँ नि बाबुबाजेहरूले यो तलको रोडमा आफै सवारी साधन चलाएर तराई मधेस यात्रा गर्नुहुन्थ्यो। आज हामी केबल कारबाट यात्रा गर्दैछौँ, हेलीबाट यात्रा गर्दैछौँ पनि भन्ला, त्यो अलग कुरा भयो। तर आफूले आफूले चाहिँ अब जस त्यो दुईवटा समय अथवा दुईवटा त्यो कालखण्डहरू देख्न पाउँदाखेरि भाग्यमानी लाग्छ। सो यति भन्दै अब यहाँबाट सरर दिक्तेलतिर प्रस्थान गर्छु म चाहिँ। फाइनली यतिखेर चाहिँ म दिक्तेल आइसकेको छु। दिक्तेल आउने बित्तिकै फेरि यहाँनिर एउटा प्रोग्राम थियो। सो प्रोग्रामको लागि चाहिँ फेरि म यहाँ आउनुपर्ने भएको कारणले गर्दाखेरि म यो प्रोग्राममा छु। प्रोग्राम चाहिँ विशेष चाहिँ के छ भने साङ्गीतिक प्रोग्राम छ।
छोडिदिनुहुन्छ होला नि त अब लगेपछि त होइन, माथिसम्म छोडिदिइहाल्नु नि रुममा।
कहाँ
रत्नबाटो ए रुमसम्म छोडिदिनुहुन्छ।
तिमीलाई भात खुवाउँछौ साँच्चै भयो त?
त्यही त हो नि दाजुको खुवाउँछु, साँच्चै भाइले पकाइराखेको छ।
यो झोला त नि पछाडि बोक्नु पऱ्यो नि त फेरि।
ए अँ ए उ गर्नु पऱ्यो नि त झोला एकछिन।
कहाँ म त पछाडि त बस्दिनँ, मलाई त डर लाग्यो।
लु बिचमा बस्नु नि त, म पछाडि बस्छु।
यो घर पनि आइसक्यो। घर आइपुग्दाखेरि पनि मलाई चाहिँ फुर्सद छैन। अन्तै आदरणीय वरिष्ठ पत्रकारज्यू श्री मीनाक्षी राईज्यूलाई पनि फेरि माथिसम्म पुर्याइदिनु पर्ने मुढा यो तिमीले पक्कै किन्यौ न फ्रीमा लिएको होला
छिटो गर्नु न, ढिलो भइसक्यो। यो चाहिँ अनि फेरिमै मायाको चिन्ह दिएको हो क्या कार्यक्रममा, अघि सबैलाई दिनुभएको अघि उहाँ मुढा बनाउने तालिम थियो नि जुन अस्तिको, अनि तपाईँ जानुभयो त, उपस्थितिलाई पो दिएको त।
सबैलाई। अनि मलाई खै त तिमीलाई यो मुढा के काम त नि?
बस्नु परेन म रुममा, यहाँ बसेर राम्रो कलम चलाउनु भन्नुभएको छ, यहाँ बसेर उता जानु।
खोइ म यो गर्छु, यहाँ बसेर कहाँ कलम चलाउँछ त हौ?
म त किचक हो नि।
ए कति कति हजार खस्यो, कति हजार खस्यो?
एकछिन मेरो मोबाइल, ओइ पवन दाइ मेरो मोबाइल खोइ एउटा, हो मेरो मोबाइल खोइ एउटा, दुइटा मोबाइल थियो, दुइटै छैन, एउटा मात्रै छ त।
दुईवटा मोबाइल थियो र
ला कसले निकालेर लगेको झोलाबाट?
झुलाबाट त निकालेर लाँदैन,
कसम यहाँ झोलामा थियो क्या पवन दाइ,
झरेर चेक गर त,
छैन।
परबाट बाइकले हान्दैन फेरि चाकमा।
ए एकछिन रोक्नु त अङ्कल, तपाईँले